हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आजको विशेष चाड भनेको माघे सङ्क्रान्तिको सम्पूर्ण नेपाली र मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र साथीहरू, आज हाम्रो भिडियो सुरु भइसक्यो, भ्लग सुरु भइसक्यो होइन। अब माघे सङ्क्रान्तिको त हजुरहरूलाई मैले धेरै धेरै शुभकामना दिइसकेँ। र कतिजना चाहिँ यहाँ पोखरामा हुनुहुने त आज हाम्रो यहाँ घर तल ढुङ्गे साउमा चाहिँ आउनुहुन्छ होइन मनाउन। र हाम्रो चाहिँ आज के तयारी छ भन्ने कुरा पनि हामी देखाउँछौँ। खासै त्यस्तो पहिलाको जस्तो चहलपहल त छैन होइन, ठिक ठिकै होइन। अब के के मम्मीले चाहिँ के के बनाउनु भयो, के के तयारी गर्नुभयो भन्ने कुरा चाहिँ हामीले देखाउँछौँ अब गएर किचनमा होइन।
साथीहरू, मैले चाहिँ यहाँ मेरो भ्लग चाहिँ एडिट गर्दैछु है। हाम्रो चाहिँ चिया रेडी भइसकेको छ।
अनि ल हेर्नु, माघे सङ्क्रान्तिमा साथीहरू, अरूले चाहिँ घरमै बनाउनुहुन्छ, मैले चाहिँ रेडिमेड हिजो किनेर ल्याएको है तल दोकानबाट के।
रेडिमेड पाउँछ होइन?
रेडिमेड हौ। अनि खास चाहिँ धेरै पनि खान्नौँ नि त, त्यही भएर मम्मीले ल्याउनु भएको यो चाहिँ सरखण्डा, सक्खरखण्डा के भन्छ अरे, स्विट पोट्याटो। ल हेर्नु।
खोगुमा।
अनि यो चाहिँ तरुल, वन तरुल। यो वन तरुल होइन त?
मलाई यो पर्पल कलरको मनपर्छ रूपा, यही होइन पर्पल?
यो पर्पल छ नि।
ए अँ।
घर हो कि वन हो यो बिर्सेँ मैले।
यो चाहिँ आज खानेवाला छौँ हामीले साथीभाइहरू।
अनि यो चाहिँ आज चाहिँ विशेष गरेर मासको र कालो मासको र अनि यो तरुलको टिका बनाउन लगाइन्छ नि त हामीले होइन। अनि ल मम्मीले चाहिँ यहाँ ठ्याक्कै यो टिका रेडी गर्नुभएको छ। अब हामी दुइटा मात्रै छौँ, अनि हामी दुइटालाई लगाइदिनुहुन्छ। क्या तुझे बेचैन दिल है हमारा।
माघे सङ्क्रान्तिको टिका लगाएर आगो पनि त्यसरी मान्न पाऊँ।
मम्मीले चाहिँ टिका लगाइदिँदैछ।
त्रिशुल जस्तो भइरहेछ। फलोस् फुलोस्, निरोगी होस्, वेट अलि घटाई, खानेकुरा अलिक मेन्टेन गर।
मेन्टेन।
अलिक कम गर्ने खानेकुरा।
मम्मीले आशीर्वाद दिएको अरे ल हेर।
सुस्वास्थ्य होस्, रिस अलिक कम गर।
अरे वाह, अबेले मम्मीले दक्षिणा दिनुभयो 55 लाख रे मम्मीले।
55 लाख।
ओ, आज त खुट्टा ढोग्दैन ए बाबा।
या ढोग्न पर्छ र बुढीमा हौ।
छोरीहरू कसो मैले हातमा ढोग्नुपर्छ मलाई।
ए अरे वाह।
टिका लाउँदा पनि कति हो त नि, ल लाउनु न।
निरोगी हुने, मनले आँटे ताकेको पुग्ने, अलि बिहान अलिक छिटो उठ्ने।
हो, म यो सबैभन्दा छिटो उठ्नु घरमा।
बोलिहाल्नुपर्छ है फेरि।
घरको भाँडा राम्रोसँग माझ्ने भन न।
भाँडो कामहरू राम्रो गर्ने।
बाहिरबाट पैसा कमाएर मात्रै भएन, घरको काम पनि अलि राम्रोसँग गर्ने ध्यान दिएर।
ल माघे सङ्क्रान्ति अहिले पनि मान्यो, आगो पनि यसरी टिका लगाएर मान्न पाऊँ। 55 लाख माइलीलाई, 55 लाख कान्छीलाई बाबा, मेरो त थुप्रो जाने भयो।
ए ल विशेष ल हेर्नु, कान्छा बिहा नगरी ढोग्न पाइन्छ ल हेर्नु छोरीहरूलाई।
फोहोर भइहाल्छ।
साथीहरू, मासको टिका लगाउनु त लगायो, तर यति चिला छ कि यति चिला छ कि के गर्नु, म त निकालिदिउँ जस्तो भइसक्यो चिलाएर। पुरा यस्तो चिलाइरहेछ।
मलाई पनि चिलायो।
मलाई र मम्मीलाई चिलाएछ, दिदीलाई चाहिँ चिलाएन फेरि।
मलाई पनि चिलाउनु त।
अनि अब हामी चाहिँ यहाँ चाय पिउँदैछौँ, अब तरुलहरू पनि खान्छौँ। हाम्रो दिदीको बुन्टे बुन्टे हातले खोगुमा छोडाउँदैछ सक्खरखण्डा। अब हामी यो खानेवाला छौँ। अनि यता चाहिँ हाम्रो मम्मीलाई चाहिँ मैले ब्ल्याक टी बनाउँदैछु, ब्ल्याक टी। मैले त खप्न सकिनँ चिलाएर निधार यस्तो चिलाएको यस्तो चिलाएको कि साथीभाइहरू, मैले त निकालिदिएँ। सरी, 10-5 मिनट होइन, 10 मिनट राखेँ अनि फालिदिएँ लास्टै चिलाएर। ल अब हाम्रो दिदीलाई भन्छु म, डल्लो भुजा खाएर अनि यो सक्खरखण्डाहरू अनि तरुलहरू खाएर कस्तो फिल भइरहेछ?
डल्लो।
त्यस्तै म सक्खरखण्डा उस जस्तै मोटो गोलुमोलु हुन्छु भन्न अझै।
मेरो गाला जस्तो हो बोक बोक।
यता चाहिँ मम्मीले खाँदै हुनुहुन्छ। मम्मीलाई कस्तो फिल भइरहेछ?
मिठो।
मजा हो।
मेरो गाला जस्तो बोक बोक।
यसमा त आया। मिठो। अब चाहिँ म ब्रस गर्छु। अब म अफिस जानको लागि चाहिँ रेडी हुन लागेको साथीभाइहरू। अनि यता चाहिँ हाम्रो दिदीले मेरो लागि चाहिँ इजी चाहिँ एग खेरान चाहिँ फ्राई गरिदिँदै हुनुहुन्छ। प्याज हुन्न भनेको चाहिँ हालिदिएँ लास्टमा।
हुन्छ।
हजुर बाहिर।
चाहियो खाँदैन।
अनि त्यसपछि मम्मीले चाहिँ यता त्यो अघि हामीले गरेको के भन्छ अरे, उमालेको, ए मेरो के भन्छ यो उमालेको के अरे, ए सरी, के पकाएको तरुल चाहिँ मम्मीले यहाँ पुरा
पकाएको तरुल भन्छ कि उमालेको भन्छ? त्यो बोल्न नजाने मान्छे नि भोला बोल्न लाग्छ।
बुढी म जे पनि नबोल्नु त के भन्छ अरे, मम्मीले चाहिँ यहाँ पकाइसकेको तरुललाई चाहिँ फेरि यहाँ बोक्रा छोडेर राम्रोसँग उ गरेर राख्नु भयो। यो चाहिँ अब भोलि बिहान पनि घिउमा तताएर खाँदाखेरि यस्तो मिठो हुन्छ। अनि यो चाहिँ काँचोवाला हो। अनि यता भाजीसँग बोल्दै हुनुहुन्छ। अनि साथीभाइहरू उता मेरो रोनी छ, अहिले पछि जाँदा दिन्छु म त्यसलाई।
ल ल ल, यो खानुपर्ने भन आज। ल ल ल,
के खाने भनेको भयो, म दाँत माझ्न जान लागेको।
वन तरुल खानै मिठो। खाने कि खाना
जबरजस्ती जबरजस्ती दाँत माझ्न लागेको मान्छेलाई वन तरुल खा भनेर साथीभाइहरू। ल
तिमीहरूलाई आफूले तिमीहरूले गर्ने ठाउँमा देखा खा भन्दा नि यसो
या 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 मम्मीको कुरामा त त्यस्तै हो म त।
बड़ा हरामी हो बेटा।
हेलो दोस्तो, मेरो खाना चाहिँ रेडी भइसकेको छ। दाल, चटनी, भात अनि अन्डा फ्राई। चाहिँ एक नम्बरको एक पैसाको ढङ्ग छैन होइन। अब यहाँ वाइटवाला हुड लगाएको छु अनि खाना खाँदाखेरि म जतातता टाँसिदिन्छु, मेरो यहाँ फोहोर हुन्छ, त्यही भएर एप्रोन लगाएर खान पऱ्यो। भगवान् कति ढङ्ग भयो कि यस्तो। अब कपडा बचाउनलाई यस्तो गर्नुपर्छ साथीभाइहरू। अब म चाहिँ खाना खान्छु होइन। मामा आउनुभयो क्या अहिले, अनि त्यही भएर यहाँ बाहिर बसेर चाहिँ फोनमा बोल्दै हुनुहुन्छ। वा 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 वा, ल मैले खाना खाएँ साथीभाइहरू। ओहो कति जान्ने हो नि गीत गाउन। अबि
ए बाबा,
खतरा गीत गाएको त उता त।
मामा आउनु। कसो अन्डा
अन्डा पनि मिठो, चटनी पनि मिठो, दाल पनि मिठो।
बनाउने मान्छे को?
म हो भन्ने होइन।
बहिनी अफिस गइसक्यो र त्यसपछि चाहिँ यो चाहिँ मम्मी र मेरो लागि मैले सब्जी बनाएको, त्यसले खाएर गइसक्यो। दाल भात अचार अनि अन्डा फ्राई गर्दै थिएँ। यो चाहिँ हाम्रो लागि सोयाबिन र आलु। यहाँ चाहिँ सोयाबिन भुट्दैछु। आलु चाहिँ अलरेडी भुटेर राखेको मैले, I mean fry गरेर। यता छ टमाटर, मैले चाहिँ यो डाइस चप गरेको छु अनि यो पनि प्याज चप गरिरहेको छु। यहाँ छ दरदरा कुटेको अदरक एन्ड लसुन। अनि यहाँ चाहिँ मामुले यो छोडा राख्नु भएको छ, भोलि चाहिँ सजिलो हुन्छ नि त। सरखण्डा तरुल है, घर तरुल वन तरुल दुइटा मिक्स छ यहाँ। एकैछिन बाहिरको नजारा पनि हेरौँ। हेर्नु मैले यति धेरै भाँडा धुएर राखिसकेको छु है। हाम्रो घरमा भाँडा धेरै हुन्छ कि जान थोरै भयो भाँडा धेरै। अनि यहाँनिर चाहिँ काँचो पनि छ है, तरुल र सरखण्डा। यो चाहिँ माइली आजले दिनुभएको। अब हामी हेरौँ, आज चाहिँ हाम्रो घर तल चाहिँ ढुङ्गे साउ छ नि त आज। ल हेर्नु घाम पनि मिठो भइसक्यो। अनि हाम्रो घरतिर चाहिँ मेला लाग्छ, ढुङ्गे साउको मेला, घर नजिकै छ नि त अलिकति तल गएपछि। अनि आज माघको 1 गते चाहिँ यहाँ ढुङ्गे साउमा मेला लाउँछ, त्यही भएर आज चाहिँ यता तल चाहिँ यति धेरै गाडीहरू गएको छ, मान्छेहरू यति रमाइलो हुन्छ। होप्सो म नि गयो भने हजुरहरूलाई चाहिँ भिडियो क्लिक गरेर देखाउने छु। यता अगाडि मेडिकल बन्द, अनि यता मान्छेहरू घाम ताप्दै। ल हेर्नु यताको नजारा। यहाँ चाहिँ ग्रेभी बनाउँदैछु, हेरौँ है त। ओए ल हेर्नु ग्रेभी पाक्दैछ। ल हेर्नु मस्तले यो ग्रेभी। हजुरहरूले चाहिँ यो ग्रेभीलाई चाहिँ पकाएर मिक्सरमा ग्राइन्ड गर्नु पनि सक्नुहुन्छ। ल हेर्नु इसाराहरू कति धेरै, इसारै इसारा कि। अब यो इसारा काट्ने कसरी? अचार त यति मिठो लाग्छ तर काट्न गाह्रो, सब हेर्नु न सुकेर च्याउरी परेर कि। सोयाबिन पहिला पहिला त कस्तो मिठो हुन्थ्यो नि त यो, पहिला पहिला के होइन, सानोमा खाँदाको टेस्टै अर्को लाग्थ्यो कि गाउँघरमा है, तरकारी नहुँदा यही मस्यौराको हाम्रो बहिनीले त यति चोरेर खान्थे काँचै। सब्जी बनाउन त भिजाएर राख्यो पुरा, बहिनीले त चोरेर भ्याएर आफूले मात्र खाने होइन, फेरि साथीहरू जम्मा गऱ्यो बटुल्यो अनि त्यसपछि चोर्दै खायो, भरे पकाउने बेला त छैन।
त्यसको त एकदम फेभरेट हो। अफिस गइसक्यो बहिनी, हजुरहरूलाई थाहा छ होला होइन, मैले अघि भनेँ कि भनिनँ, मैले आफै बिर्सेँ।
अरे भूल गए होंगे, टेंशन बहुत है ना।
साथीहरू, म चाहिँ माथिल्लो फ्लोरमा आएको छु होइन, हामी सेकेन्ड फ्लोर, यो माथिको फ्लोर। अनि यहाँबाट भ्यू हेरौँ न माथिबाट। वाउ, लिचीको बोट हाम्रो आफ्नै होइन भन्छ क्या, हाम्रो निजी बोट भनेछ क्या। अनि यता छिमेकीको घर, घाम लागेको भएर सबैको घर घरमा छत छतमा लुगा छ। ल हेर्नु, उता पारै हाम्रो आजीको घर हो, बाजेले लुगा धोइरहनु भएको। ल हेर्नु, अनि म चाहिँ यता आएँ होइन। हाम्रो चाहिँ ढलानमा जाँदा खास गरी यो बाटो पनि हो होइन, तर यहाँनिर त पुरा ब्लक छ कि जान मिलेन। ल हेर्नु, अचारहरू यहाँको दिदीले चाहिँ मस्त अचार बनाएर यसरी सिँढी सिँढीमा राख्नुभयो। दिदी चाहिँ माइत जानुभयो माघे सङ्क्रान्ति। यो किचनको चाहिँ चाबी चाहिँ मसँग पनि छ कि एउटा, किन भन्दा यहाँ चाहिँ यहाँबाट ढलानमा जानुपर्ने भएर झ्याउ कि यो नानीको साइकल। अनि यता चाहिँ यो बाहिर जाने ठाउँ हो। ल हेर्नु, अब यति अग्लो हो, अब मर्छु डल्ली। अब यसलाई एउटा अनि अब जुगाड। ल हेर्नु, अब दिदीको घरमा यस्तो ए बाबा यस्तरी खोल्ने, डल्ली भएपछि यसरी खोल्नुपर्छ। ल हेर्नु, भेट्दिनँ, बहिनी भयो सजिलो हुन्थ्यो। अनि आज चाहिँ म माथिको भ्यू पनि लिन्छु। ल हेर्नु, अब छिमेकीको किचन पनि देखाऊँ न त। यो यता माथि चाहिँ पुरा सेट छ कि किचन होइन, यो जार। ल हेर्नु, वाउ, यो पनि कति राम्रो। ल हेर्नु, यो चाहिँ दिदीहरूको किचन। अब यसरी कोही नहुनेलाई आउनु त नहुने, तर आउनै पऱ्यो। ल हेर्नु, कस्तो राम्रोसँग अर्गनाइज गरिराख्नु भएको छ। हाम्रो तल चाहिँ छैन कि, हाम्रो फेरि खास गरी माथि किचन, तल सुत्ने ठाउँ हो के अरे बनाएको। अब बालमती बसी। ल हेर्नु, माथिबाट तलसम्म क्या दामी। अनि दिदीहरूको सानो फ्रिज, दिदीको त एउटा मात्र छोरी छ नि त। ल हेर्नु, माथि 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 माथि। अब जाउँ बाहिर। हेर्नु, यहाँ चाहिँ कस्तो मजाले सिलिन्डरहरू बाहिर राख्ने ठाउँ छ कि। ल हेर्नु, ल हेर्नु, यहाँ चाहिँ लुगा धुने ठाउँ, भाँडा धुने ठाउँ होइन। यही पाइपबाट तल हाम्रो बेसिनतिर गएको छ। ल हेर्नु, यो चाहिँ दाइले बनाउनु भएको यहाँ ट्याङ्की छ। अनि यो चाहिँ दिदीहरूको यो पछि बनाएको कोठा हो। पुरा मौसम प्याक छ के होइन। के हो के हो अचेलभरि चाहिँ यो उसले गर्दा होला, वायु पल्युसनले गर्दा होला कि यो पुरा हेर्नु न, यो कति राम्रो देख्नुपर्ने माछापुच्छ्रेको भ्यू एकदम राम्रो देख्नुपर्ने, तर देखेकै छैन। हेर्नु हेर्नु, यहाँ यति ठुलो छ कि यो लिचीको बोट, यहाँनिर केराको पात, ल हेर्नु, केराको रुख भनेको पात, यो फुलहरू हाम्रो घरबाट देखिन्छ नि त। ल हेर्नु, यहाँ कस्तो मजाको छ कि यो माथि टप। यो हाम्रो केबल लाइन हेर्नु, अहिले त वाइफाई भएर केबलको मतलब छैन। यो चाहिँ हाम्रो ढलान हो, पुरा सफा गरिराख्नु भएको दिदीले। ल हेर्नु, यो लुगा सुकाउने ठाउँ, तार सास चढ्यो भाइ। ल हेर्नु, यहाँ दिदीले पुरा के के रोप्नु भएको। ल हेर्नु। अनि साथीहरू, पर चाहिँ म्युजियम। ल हेर्नु, हाम्रो घरबाट कति नजिक छ इन्टरनेसनल माउन्टेन म्युजियम। हल्का हल्का शान्ति स्तूपा पनि देखिएको छ है। अनि उता चाहिँ यो शान्ति स्तूपा, अनि त्यसपछि भन्न आएन शिवजीको मन्दिर पनि देखिएछ, तर हल्का हल्का मात्रै देखिएछ कि। यो चाहिँ कुखुराको खोर, पहिला हाम्रो बिरालोहरू यहीँ आएर बस्थ्यो। ल हेर्नु, एउटा कुखुरा त रहेछ कि यहाँ। ओए कुखुरा, कुखुरा, लोकल कुखुरा दिदीले झोला खान ल्याउनु भयो होला पक्कै पनि। अब म जान्छु बाहिरतिर, अब चाबी हाल्नु पर्यो। हाम्रो चाहिँ यहाँ यही जाने माथि ढलान जाने बाटो यही भएको भएर अब चाबी राख्नै पऱ्यो, के गर्ने है, यस्तो जानु त मन थिएन। कहिले कहिले फेरि एकदम पानीको प्रब्लम हुन्छ, ट्याङ्कीहरूमा लिक हुन्छ, के के हुन्छ नि त, अनि गाह्रो हुन्छ, पानी हेर्न पर्छ, त्यही भएर। अनि एउटा चाबी चाहिँ हामीलाई दिनुभएको, विश्वासिलो हुनुहुन्छ दिदी चाहिँ। यो चाहिँ हाम्रो 1.25 मिटर यताको, यो चाहिँ दिदीहरूको, यो चाहिँ हाम्रो।
ल हेर्नु, सुकाउने ठाउँ नभएर यहाँ धरी म चाहिँ सुकाइदिएको मैले, यहाँ लुगा छ। यहाँ चाहिँ हाम्रो माइली आजी आउनुभयो आज। ल हेर्नु, मम्मीले चाहिँ आजको लागि रोटी बनाउँदै हुनुहुन्छ, कङ्कु रोटी। ल हेर्नु, मम्मीले बनाइराख्नु भयो।
Thank you भाउजू, मिठो तरुल सखरखण्ड खुलाउनु भयो भने के।
मैले
अँ
भाउजूको कपाल यहाँ यस्तो लुची जस्तो लाग्छ मलाई।
जति पनि ल्याउनु
उताको फेरि हेर्नु उताको।
ए
जिन्दगी चल्न त चले।
ल फटाफट काम म्याम, फटाफट।
हामी यहीँ बस्छौँ, हामी यहीँ बस्छौँ।
जिन्दगी चल्न त चले।
दिदी, यसो मलाई त्यो भिडियो पठाइदिनु न।
हजुर ल के म पठाइदिन्छु, खाउनु नखानु
खाइसक्यो, सकिसक्यो अब त।
त्यो चाहिँ म भरे गएरै पठाइदिन्छु है।
वाट्सएपमा डकुमेन्ट गरेर।
अँ भन्नाले चाहिँ एउटा दुइटा पठाइदिन्छु, भरे त लैजान्छ होला कि फोन, छिटो छिटो गरेर पठाइदिन्छु।
एउटा भयो, एउटा दुइटा भए नि हुन्छ क्या, अलि राम्रो राम्रो।
त्यो घर देखाएको वाला पठाइदिन्छु है।
फुल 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 आएको।
ल अब कुन कुन छ हेर्छु अनि पठाइदिन्छु।
कस्तो क्लियर आएको क्या त्यसमा।
ल ल
फेरि यसमा डकुमेन्ट गरेर आइसक्दा नि राम्रो त आउँदैन, त्यही पनि म पोस्ट चाहिँ गर्छु क्या स्टोरीमा।
ओके ओके ल माघे सङ्क्रान्तिको शुभकामना।
Thank you so much, हजुरलाई पनि शुभकामना।
यता फेरि यता यत्रो कपडा धुँदा सुकाएको फेरि, प्लिज यसलाई चाहिँ इग्नोर गर्नु होला तपाईँहरूले। के
खाएर भइसक्यो,
ओके।
खाएर भइसकेपछि क्याप्चर गर्नु पऱ्यो।
ल ल ल पटपट वाह क्या आवाज आएको भाइ।
खाएर भइसकेपछि
यो को हो त? भोलि हो।
भोलि
के अरे
त्यहाँ कपालमा टाँसेको रहेछ क्या
भाउजू एउटा एक बाइट।
छैन, सिधै मैले भइसक्यो।
भाउजूले। आज हामीले खाना बनाएर खुलाउनु लाग्नु भयो माघे सङ्क्रान्तिको स्पेसल।
स्पेसल।
हाम्रो खाजा चाहिँ आज भात एन्ड दाल, घिउमा हालेको भात हो है साथीभाइहरू।
तपाईँले दिदी हजुरलाई माइत आए जस्तो फिल भएको भएन?
बह बह
यहाँ भाउजू हुनुहुन्छ हाम्रो।
होइन के भयो, कता हराइयो?
सकिसक्यो, रेकर्ड गर्न होला, सकिसक्यो मेरो,
ए तेरिका कस्तो कटट्ट गरेको आवाज सुनाउँछु भनेको त झन्।
मैले खाइसकेँ।
ल छ नि त्यो गीत नक्कली सक्कली माया लैजाला चिन्हमा भुला हो गीत,
बुझ्दिनँ मैले त्यो गीत त,
मैले नि बुझेन।
मैले बुझेन क्या। अघि के भन्छ, रेकर्ड गर्न के अरे टिकटक बनाउनलाई के भने कि भने बुझ्दै बुझ्दैन।
त्यो गीत गाएको थियो र आज? त्यो त थिएन होला त्यो गीतमा, त्यो अगाडि भनेको गीत त्यो लिरिक्स त्यही हो भनेर सोधेको
के कुन गीत भने प्रियङ्का कार्कीको कुन त?
होइन। नक्कली सक्कली माया लैजाला चिन्हमा भुला भनेको हो भनेको सोधेको के।
मैले कहिले नसुनेको गीत किन भने है,
ए चेप्पाइ त पुरानो फिल्मको गीत हो यार।
मैले सुनेन।
सङ्क्रान्ति त हाम्रो पो मनाइएछ त भाउजू मजाले, होइन त नि? त हजुरले बनाउनु भएको कस्तो भएछ?
मैले कि हजुर
उता उता
म खान्छु रोक्नु।
अलिक पानी धेरै भएछ।
ल पहिला अरूको रिभ्यू हेरौँ न।
अनि खाने नि, वाउ भाउजू कस्तो मिठो,
नुन तरको भात तरकारी
साँच्चीकै मिठो भए एकदम।
ए हो है, ल उता एकदम लास्टमा
यहाँ यस्तो भाउजूले घिउ हालेको भन्नु भन्नु न, कस्तो धेरै घिउ छ यहाँ।
भनिसकेँ। अँ उता फेरि ग्यास्ट्रिकलाई झ्याउ होला फेरि।
ग्यास
चाख्छु साथीभाइहरू, भाउजूले बनाएको के भन्छ अरे माघे सङ्क्रान्तिको स्पेसल खाना।
ल माइत आएको रे।
वा
ल दामी छ। ल ल निकीको यो तरकारी हो है, यो खाना हो
दामी।
हो भाउजूको
नि, यो निकी हो है,
अनि यो निकी हो, निकी भिक्की हो भनेर,
निकी बिकी। यो चाहिँ पूर्णिमा हो, उता
इसानी भिक्की हो भनेर।
कस्तो मिठो।
बसेको छ एकजना इसानी
एकजना इसानी, एकजना इसानी,
यहाँ छ है।
एकदम मिठो छ खाना।
माखा पनि आछ हाम्रो साथी, एकदमै केयरफुल माखासँग। ल ल निकीले सबै एकैचोटि हालेर खान लाग्यो बाबुले जसरी।
वाउ हो त यस्तै हो।
ए।
घर जाने बेला भयो, तर घर जानुभन्दा अगाडि चाहिँ सबैजनाले चाहिँ कफी खाने भनेर म कफी बनाउँदैछु। म चाहिँ खाँदिनँ, घरै गएर खानेवाला छु। त्यही भएर मैले भाउजू, इसान सिस र पूर्णिमा सिसको लागि चाहिँ कफी बनाइरहेको छु साथीभाइहरू। यहाँ चा छ, मेरो फोनहरू यहाँ छ। अब यसलाई चाहिँ चार्ज सबै म झोलामा हाल्छु। झोला चाहिँ मेरो यता मुनि छ। अनि मेरो झोलाको गुडिया, अबे मेरो गुडिया त फोहोर भएछ नि, लौ न तिमी किन पर्ने के हो यस्तो नि, झेल्टी भयो नि त तिमी त। 2 दिन त भएन यस्तो यहाँ त्यसको पिछवाडा फोहोर भएछ। यो एक हप्ता युज गरेर अनि धोइदिइहाल्छु। कफी चाहिँ रेडी, अब लगेर दिन्छु। ल कफी भाउजू
Thank you.
अलि धेरै लिनु न, भयो।
भयो, ठिकै छ।
ल
यो फोटो मलाई मन परेन, मैले डिलिट हानिदिएँ। Thank you so much, I love you.
Thank you.
अरे क्या, मैले त्यस्तो I love you भन्दा नि एक्सेप्ट नगर्ने भाइ, मलाई मन परेन।
किन भागौँ भनेको।
खै अर्को फोनबाट किन नखिचेको, यो फोनबाट खिच्ने अहिले फेरि।
हेलो,
धोकेबाज नम्बर 1,
एकदम
I love you.
धोकेबाज नम्बर 2।
मेरो अघिको I love you reply आएन, तपाईँलाई के भन्ने हो र?
भाउजू यता धोकेबाज नम्बर 1 अनि धोकेबाज नम्बर 2 हजुरलाई आएर।
भाउजूलाई त बरु
ल भाउजू स्कुटरमा जानुहुन्छ आज।
हामीले छोडेर जाने भयो।
भाउजूले स्कुटर चलाएर गएको हेरौँ न।
अँ के चलाउनु हेर्नु त,
अँ
घुमाइदिन्छु भनेको कि बिरोटोसम्म जान्छ भने।
के म त्यहाँसम्म मलाई भाउजू अरे क्या अरे।
किन हजुर बिरौटो जाने हो र?
हो, फेल भयो।
हजुरको बिरौटो काम छ र?
जान्न जान्छ।
अनि कामै नभए त किन पठा जाने हो र? म त हजुरको त्यतै काम रहेछ किन, फेरि यता एक्लै हुन्छ बिचरा।
त्यस्तो नगर्नु दिदी, म एक्लै हुन्छु, म रोएँ भने के गर्नु?
घुम्तीनिर हो भने म फोन गर्छु नि, अनि सँगै आउनु सक्नु।
ए अँ
घुम्तीनिरै हो क्या त्यहाँ।
हाम्रो भाउजूले
हाम्रो भाउजूलाई हेर्नु, हाम्रो भाउजू।
अँ
नमस्कार।
भाउजू मैले चाहिँ होइन है त्यो गरेको, फेरि म एकदम सही मान्छे भन्ने क्या लास्टमा।
होइन, म नि यहाँ छोरीपाटन हो कि, बल्ल यहाँ अफरोडे निस्केँ अनि हजुर कता हो भनेर म आउन लागेको कि।
बाई बाई भाउजू भन, बाई बाई भाउजू।
बाई बाई।
शनिबार जाने घुम्ती?
जानु न हजुर।
हामी त बसिरहनु दुईजना त।
अँ
दिदीहरू थाहा छैन, त्यो उ छ नि, त्यो के भन्छ अरे, बस स्टपभन्दा कता हो, नजिकै हो?
ल भाउजू जानु ल राम्रोसँग, हामी त अब आउँछौँ बिस्तारै।
हामीलाई पनि लानु मिल्छ भने लानु।
हो र?
Okay bye bye.
By by भाउजू।
वा भाउजूले स्कुटर चलाएर जानुभयो।
ए हाइवे नछोडिकन ल म आउँछु है त।
अँ जानु कि जानु? अँ
ए भाउजू ल
साथीहरू भाउजू जानुभयो। हँ
पुऱ्याइदिनु न।
ल हेर फेरि एकजनाले पुऱ्याइदिनु अरे यहाँ फेरि। धोकेबाज नम्बर 1, धोकेबाज नम्बर 2 गएको हामीले हेरौँ साथीहरू।
म बाहिर हिँड्नेवाला छैन। एक्सक्युज मी, मैले बाहिर फिर्ता लिएँ।
बस्नुहोस्, भोलि अनि हामी दुईजना छोडेर जाने चाँडै।
बाई बाई। अँ भोलि त त्यहाँ कुर्न त कुर्ने नै होइन दिदी त्यहाँ।
अँ ओके बाई बाई। ल फेरि त्यही माथि फेरि हाम्रो काली पनि आयो है अब बिस्कुट खानलाई। काली मेरो कपडा फोहोर हुन्छ है प्लिज। है काली।
खोलेको खोल्ने हो, खोल्ने हो।
साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अनि त्यसपछि चाहिँ यता चाहिँ हाम्रो मम्मीले आज बिहान पूजा गर्नुभएको थियो नि त, त्यही भएर कस्तो राम्रो देखेको छ कि पूजा गर्ने ठाउँ चाहिँ हेर्नुहोस् कस्तो राम्रो देखेको, सफा चिटिक्क।
मैले गरेको अहिले इभिनिङमा।
होइन मर्निङमा त मम्मीले गर्नुभएको थियो नि त, इभिनिङमा।
यस, इभिनिङमा मैले गरेको।
अनि यता यो टिभीको त्यस्तै हो, पारा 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 के हो त्यस्तो तिम्रो पारा।
यो यस्तो पर
अनि हटे मोटु, अरे ओ मोटु।
कहाँ खाने?
चाय बनाउँदैछु साथीभाइहरू होइन। अब के अनुदिदीले कुट्छ अनि मैले नि खान मन लाउँछ, चाय खायो होइन। यस्तै छ जिन्दगी। दिदीले योभन्दा अगाडि हाजीलाई बनाएर दिएको रहेछ, यस्तै म्यास छ, प्लिज इग्नोर this. मलाई चाहिँ बिहान चाहिँ चटनी र दाल मात्र के अरे खाएर पठाएर आफूहरूले चाहिँ पुरा सोयाबिनको तरकारी बनाएर खाएछ, झुट्टी इन्सानहरू। सधैँ राति के खाने के खाने भन्दा भन्दा डिसिजन आज हाम्रो चाहिँ नुडल्स खाने भयो। अनि मैले चाहिँ करेन्ट र रारा मिक्स गरेको छु। म मात्र हुने भए चाहिँ मैले यसलाई चाहिँ करेन्ट मात्र खान्थेँ होइन, तर दिदीले चाहिँ फेरि खाँदैन नि त धेरै पिरो, त्यही भएर करेन्ट र रारा मिक्स गरेको छु। अब यो पाकेपछि मात्र हामी खान्छौँ। हाम्रो चाहिँ नुडल्स रेडी भइसकेको छ, हेर्नुहोस्। आजको नुडल्स त झन् बबाल, खाँदा पनि मिठो होला हौ, हेर्दा त बबाल मिठो हो के अरे है, बबाल मिठो अरे, बबाल राम्रो देखिन्छ के अरे।
यस,
यही हो हाम्रो मैले बनाएको, मैले हेर्नुहोस् नुडल्स रेडी।
माउथ वाटरिङ।
वा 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 वा। के हो त्यसो पुङ पुङ गर्ने?
खोइ बाहिर बसेर भनौँ, के हो त्यस्तो प्याक प्रको।
वाह वाह निकी वाह भनेको।
पहिला
क्या है भाइ?
Meet to my best friend रे, अगर हमारी बात बुरी लगे तो I am not very very sorry अरे।
चुम्मेश्वरी, ये हात मुझे दे दे ठाकुर भनेको मेरै हात हो भाइ।
यो मेरो है। ए सरी, फर्स्ट बाइट।
दिदीको रियाक्सन हेर्छु है म। वाह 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 वाह!
Amazing, very tasty.
Second bite.
Enjoy guys.
ल साथीभाइहरू, अब चाहिँ भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यता रुममा आइसकेको छु। अनि मम्मी चाहिँ उता दिदीसँग बोल्दै हुनुहुन्छ फोनमा होइन। दिदीको फोन आएको थियो, हामी पनि यसो दुई तिन शब्द बोलेर आयौँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ, लास्टै निद्रा लागेको छ। अनि आजको दिन पनि धेरै धेरै रमाइलो भयो। अनि आज अफिसमा झन् बेसी रमाइलो भयो होइन। आज चाहिँ भाउजूले चाहिँ हामीलाई अफिसमा चाहिँ खाना नै बनाएर खुवाउनु भएको थियो, बहुतै बहुतै मिठो थियो। अनि घरमा आएर चाहिँ नुडल्स पनि खाइयो साथीभाइहरू, चाय वाय पनि खाइयो होइन। त्यही हो, आजको दिन चाहिँ त्यसरी त्यसरी नै बित्यो, कामहरू पनि गरियो। अनि अब दिदी उता बसेर चाहिँ आफ्नो मुभी हेर्दैछ, म चाहिँ अब सायद सुत्छु होला, मलाई निन्द्रा लाग्यो, म केही पनि हेर्दिनँ होला। मलाई बिग बोस पनि हेर्न मन लागेन, रिस रिस उठिरहेछ होइन बिग बोसलाई देखेर। तर पनि हेर्छु, तर आज चाहिँ हेर्दिनँ, आज त रिस उठिरहेछ। त्यही हो साथीभाइहरू, अनि हामी चाहिँ अब अर्को भ्लगमा भेट्छौँ। अनि मेरो चाहिँ सब्सक्राइब बढेको छैन साथीभाइहरू, प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजको चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। अनि यो भ्लगलाई चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला प्लिज प्लिज प्लिज। अनि सब्सक्राइब पनि गरिदिनु होला। ओके एभ्रिवान, आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.